हाम्रो जीवनमा शिक्षाको आवश्यकता भन्ने विषयवस्तुमा मेरा केही भनाइहरू राख्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी साथीहरूले सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त कुनै पनि मानिसले जन्मनासाथ शिक्षा लिएर आएको हुँदैन। शिक्षा हामी जन्मिएपछि मात्र प्राप्त गर्छौँ। हामी जन्मिएपछि हामीलाई शिक्षा दिने हाम्रो पहिलो शिक्षक भनेको आमा र बुबा हो र हाम्रो शिक्षा लिने पहिलो शिक्षा।
सम्पूर्णले गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु, हार्दिक अनुरोध गर्दछु। अब भने म थोरै शिक्षाको महत्त्व पनि भन्न चाहेँ। शिक्षकहरूले गर्दा हाम्रा कति विद्यार्थीहरू कहाँ कहाँ पुगेका छन्। यदि शिक्षकहरू हुनुहुन्थेन भने नि हामी कहाँ हुनेथ्यौँ, त्यो हामीले अनुभव गर्न पनि सक्ने थिएनौँ। शिक्षकले हामीलाई राम्रो पढाएर हामी आज यहाँसम्म पुगेका छौँ। कति उदाहरणहरू छन् त्यस्ता। म शिक्षकहरूको योगदानलाई म आफ्नो वाक्यबाट, आफ्नो शब्दबाट व्यक्त गर्न सक्दैन। कृपया सम्पूर्णले गरिदिनु हुन भन्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद बहिनी रेशमीलाई आफ्नो सान्दर्भिक विषयमा सान्दर्भिक आफ्ना बहिनीलाई भनाइ राखेर गइन् र आगामी दिनमा यहाँहरूका पनि यस्ता प्रतिभा राम्रो सुन्न पाइयोस्। कक्षा 9लाई पनि यसरी नै कार्य गर्नका लागि आग्रह गर्छु। र आजको हाम्रो यस कार्यक्रममा यो स्वास्थ्य सम्बन्धी विषयवस्तु यहाँ प्रस्तुतिको लागि हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको विषयवस्तुलाई प्रश्न पारिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। म मलैकोट स्वास्थ्य चौकीदेखि रूपकी अध्यापक। हजुरहरूको लागि हामीले जेठ र मङ्सिरमा जुकाको औषधि हरेक आर्थिक वर्षमा खुवाउँदै आइरहेका छौँ। आज हामी त्यस कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ। साथै यो समय एकदम सापु रोग चाहिँ फैलिने क्रम बढ्दो छ। यो 2019बाट चाहिँ यो यही गण्डकी प्रदेशमा सुरु भएको हो। योभन्दा 2 वर्ष अगाडि यही चापकोट, हाम्रो यो जुन तल चापकोट नगरपालिका छ, त्यहाँ एकजनाको आँखा नै दृष्टिविहीन हुनुभयो। यो चाहिँ एउटा साधारण सेतो पुतलीबाट लाग्ने रोग हो। यसलाई चाहिँ हामीले कन्जन्टिभाइटिस भन्छौँ, जुन आँखा पाक्ने, अब यो सिजन आँखा पाक्ने रोगको छ। सापु र आँखा पाक्ने रोग चाहिँ लगभग उस्तै हुन्छ। अनि आँखा पाक्ने रोग भनेर हामी घरमै बस्छौँ, यो ठिक हुन्छ भन्छौँ र दृष्टिसम्म जान सक्छ। त्यसको लागि चाहिँ मैले हजुरहरूलाई सानो अनुरोध गरेँ, आँखा पाक्यो, रातो भयो, चिप्रा लागेन। आँखा पाक्नु र सापुमा चाहिँ फरक के हुन्छ भने हजुरहरूले आफ्नो घरमा गएर घरका परिवारहरूलाई नि बताउनु, सेतो पुतलीबाट सर्छ यो। यदि हामीले 48देखि 72 घन्टाभित्र हस्पिटल गएर उपचार गरेनौँ भने यो पूर्ण रूपमा हाम्रो आँखा चाहिँ यसले चाहिँ नदेख्ने हुन्छ। आँखा रातो हुने, रातो भइसके पछाडि चिप्रा चाहिँ लाग्दैन र दुखाइ हुन्छ। तर आँखा पाक्ने रोगमा चाहिँ के हुन्छ भने आँखा रातो हुन्छ, चिप्रा लाग्छ र दुख्दैन। यो चाहिँ हजुरहरूले जानकारी लिनु पर्यो। अनि त्यतिकैमा घरमा बसेर भएन, आँखा पाक्ने रोग लागे पछाडि भनेको आँखा पाक्ने भयो भने तपाईँहरूले स्वास्थ्य चौकीमा यथाशीघ्र जतिसक्दो चाँडो हामीलाई सम्पर्क गर्नुहोला, त्यो छँदैछ होइन। मैले सापुको लागि भने यो जेठ महिना चाहिँ जेठ 1 देखि 7 गतेसम्म चाहिँ पोषण सप्ताह हो होइन। त्यस अन्तर्गत हामीले हजुरहरूलाई जुका औषधि खुवाउँछौँ। जुका औषधि चाहिँ हामीले पहिला पहिला अघिल्ला अघिल्ला वर्षहरूमा योभन्दा 5-10 वर्ष अगाडि एकदमै जुकाको सङ्क्रमण बढी भएर हामीले दिशा गर्ने ठाउँमा जुका, जिउँदो जुका नै आउँथ्यो भने अहिले त्यो समस्या छैन। अहिले हाम्रो पेट दुख्ने समस्या नि खासै छैन, यी सबैहरू हट्दै गइरहेका छन्। यही जुका औषधिलाई चाहिँ अब हामी क्लास वाइज टिचरहरूले खुवाउनुहुन्छ। हामी 5 वर्ष माथिका बच्चाहरूले मात्र खान्छौँ है, 5 वर्ष माथिकोले मात्र खान्छौँ, किनकि 5 वर्ष मुनिलाई स्वयंसेविका दिदीहरूले वैशाख महिनामा भिटामिन ए सहित खुवाइसक्नु भएको छ। हुन्छ, यति नै हो। त्यसै गरी हाम्रो 73 सालदेखि 78 सालसम्मका बच्चाहरूलाई चाहिँ हामीले अब एफआइपिभी खोप पनि सञ्चालन गर्दैछौँ तुरुन्तै। हुन्छ, यति नै हो आजको मुख्य कुरा।